यो कुम्भ मेलाको अवसरमा र नयाँ वर्षको समेत अवसर पाएर भ्रमण गर्ने क्रम, अवलोकन गर्ने क्रम जारी छ। सवारी चापलाई यात्रुहरूको भिडलाई मध्यनजर गरेर यहाँबाट गौधारा हुँदै धरान बजार अथवा पुरानो बजार पुग्ने सडक एकातर्फी मात्रै राखिएको छ, नो इन्ट्री रहेको छ। हामीले पिण्डेश्वरको पोखरी अथवा पिण्डेश्वरको जहाँ साउन महिनामा पानी चढाइन्छ यो पोखरी यहाँले देखिराख्नु भएको छ। यो पोखरी नजिकै एउटा इनार रहेको छ पश्चिमतर्फ, जुन स्थानीयवासीहरूले खानेपानीका लागि प्रयोग गर्दछन् र यो यतिको उचाइमा पनि अनौठो तरिकाले सदा सर्वदा पानीको मुहान भएर रहन्छ। र यसरी हामी यो एकातर्फी सवारी यात्रा हुँदै यो पिण्डेश्वर परिसर, पिण्डेश्वर बाबाधाम परिसर आइपुग्नेछौँ। त्यतिखेर नजिकै रहेको फुल माला, धुप अक्षता को व्यवसाय सञ्चालन गरेर अथवा भक्तजनहरूलाई सहज अवस्था सिर्जना गर्नका लागि व्यवसाय गरिरहनु भएको महानुभावहरूको व्यावसायिकतालाई पनि हामी देखिरहेका छौँ। यो ठाउँ रुद्राक्षारण्य, रुद्राक्षबाट बनिने ढकी, रुद्राक्षका माला लगायत विभिन्न वस्तुहरू यहाँ बिक्रीमा राखेको हामी देखिरहेका छौँ। र हामी बाबाधामको मूल गेटमा हामी प्रवेश गर्न लागिरहेका छौँ अथवा मूल गेट देखिरहेका छौँ। यसै गरी यो पिण्डेश्वर बाबाधाममा अथवा यो १२बर्से पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा निःशुल्क पानी वितरणका लागि नेवार एकता समाजले व्यवस्था गरेको पाइएको छ। सुरेन्द्र सर, रोजोलप्पा, अनि यहाँ तपाईँहरूले यो एक महिना कुम्भ मेलामा खानेपानीको व्यवस्था गर्नुभयो हो?
यस रोजोलापा हो।
मौलिक भाँडा बर्तनबाट खुवाउँदै हुनुहुन्छ कि क्या हो?
हजुर हजुर, मौलिक यो चाहिँ नि हाम्रो नेवार संस्कारको चाहिँ एउटा परम्परा झल्किने चाहिँ एउटा परुवा राखिएर चाहिँ नि पानी खुवाउने वितरण गर्दैछौँ हामी। जसरी चाहिँ यहाँ बुढापाकाहरू पनि आएर ओहो यो त पुरानो चिजमा चाहिँ हामीले पहिले हाम्रो आमा बाउले खाएको चाहिँ परुवामा खाएको चाहिँ सम्झना आयो भन्दै उहाँहरूले चाहिँ रमाई रमाई पिउँदै हुनुहुन्छ।
यो कुम्भ मेला रहन्जेलै यो पनि रहने हो सर
हाम्रो कोसिस चाहिँ त्यही नै छ।
नेवार एकता समाजबाट।
नेवार एकता समाजबाट सक्दो वार्ड वाइजै हामीले गराउँदैछौँ।
अब यसरी यो नयाँ वर्ष पनि आज हामी टेकिरहेका छौँ, देखिरहेका छौँ, हर्ष उमङ्ग मनाइरहेका छौँ। नयाँ वर्षमा दुई शब्द राखिदिनु न शुभकामना सर।
सबैभन्दा पहिलो कुरो चाहिँ हामी नयाँ वर्षमा यो सेवा अभियानबाट प्रारम्भ गरिरहेका छौँ नयाँ वर्ष, र सधैँभरि सत्कर्ममा लागिरहौँ, सधैँभरि यो सेवामा काम गर्न पाइरहौँ र इमान्दारितापूर्वक सत्कर्ममा हिँड्न, सत्मार्गमा लाग्न सकौँ भन्ने सोचका साथ नेवार एकता समाजबाट हामीले अहिले आज नयाँ वर्षको दिन पनि हामी पानी वितरण सेवामा लागिरहेका छौँ।
नानी
र यो हाम्रो नेवार एकता समाजले यो नयाँ वर्षको सन्दर्भमा मेरो र मेरो व्यक्तिगत तहबाट समेत सम्पूर्ण आम जनता दिदी भाइ दाजुबहिनीहरूलाई नयाँ वर्षको शुभकामना, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। स्वस्थ रहौँ, मस्त रहौँ र व्यस्त रहौँ भन्ने छोटो रूपमा कामना गर्दछु।
पिउँदा हुन्छ।
धन्यवाद।
धन्यवाद। ल, हाम्रो आदरणीय महेश श्रेष्ठज्यूलाई र त्यसै गरी सुरेन्द्र स्थापितज्यूलाई धन्यवाद दिन चाहन्छु। र यसरी यो कुम्भ मेलालाई थप आकर्षण दिनुभएको छ, थप सहयोग पुर्याउनु भएको छ, श्रद्धालु भक्तजनहरूलाई सेवा गर्नुभएको छ। यहाँहरूको यो वर्ष उन्नति, प्रगति, समृद्धि र उपलब्धि को शिखर चढ्न सफल होस्।
यो संस्कृतिको जगेर्नाको निम्ति बरुवाको पानी पिउन
ल, कस्तो छ सर पानी?
पानी साह्रै स्वादिलो छ हजुर।
ल, कहाँदेखि आउनुभयो?
12 वर्ष पिण्ड चाहिँ हामी इटरी 5 नम्बरबाट आएको।
ए ल
आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा हामी शनि मन्दिरदेखि पञ्चकन्या हुँदै बिचका सबै मन्दिरहरू चाहिँ घुमिसकेर अब यो चाहिँ अन्तिम दर्शन हो।
ल सर, यो पाली भ्रमण आउनुभयो, यो अवलोकनमा आउनुभयो।
हस् सर, तपाईँहरूले पानी बिराउन राख्नुभएको साह्रै स्वादिलो पानी छ यो धरान।
यो वर्ष तपाईँहरूको भ्रमणीय वर्ष होस्, अवलोकनीय वर्ष होस् र अरूको प्रगति उन्नति देखेर आफू पनि प्रगति उन्नतिको मार्गमा चढ्न, अघि बढ्न सफलता मिलोस्। धन्यवाद।
हस् सर, धन्यवाद तपाईँहरूलाई।